ल सबैजनालाई नमस्ते छ हैन। मैले चाहिँ आज यो ठाउँमा चाहिँ मैले तपाईहरुलाई चाहिँ स्पेसली किन आएको छ भन्दा चाहिँ अब हिउँ परेको छ, हिउँ खेल्न कहाँ जाने हैन भनेर एकदम चिन्तित हुनुहुन्छ भने चिन्ता केही लिनु पर्दैन। अब यो दीर्घ युट्युब च्यानलमा चाहिँ तपाईहरुले चाहिँ सरर गएर हेर्नुहोस् फुल भिडियो र कुन ठाउँमा हो भनेर मैले तपाईहरुलाई मजाले एकदम देखाउँछु र मैले लोकेसन पनि राखिदिएको छु। यो ठाउँमा चाहिँ बालबच्चा हुनेले चाहिँ र साथसाथै हिउँमा चाहिँ खेल्न हैन रमाउन चाहनुहुन्छ भने यो ठाउँमा आएर मजाले हिउँमा खेल्नुहोस्, रमाउनुहोस्, आफ्नो बालबच्चाहरूलाई ल्याउनुहोस्। बालबच्चाहरूले चाहिँ यसरी रमाउन चाहन्छन् र तपाईँहरू आफै पनि रमाउन चाहनुहुन्छ भने आउनुहोस्। बच्चाहरूले हेर्नुहोस् कसरी लिएर आइराखेका छन् हिउँमा, मजाले कसरी खेलिरहेका छन्। यो भनेको चाहिँ फेरि कुनै जमारा गरेर आइस बनाएर राखेको हिउँ होइन। यसमा जति नै पछारिएर पनि केही चोट लाग्नेवाला छैन। हेर्नुहोस् यहाँ अब बच्चाहरूले यसरी लडीबडी खेलिरहेका छन्। यसमा खेलेर केही लडीबडी गरेर केही चोटपटक लाग्दैन। यो चाहिँ एउटा पार्क हो। यो पार्कमा चाहिँ अब जुन समरको बेला चाहिँ यसमा अब यहाँ यो ठाउँमा आउने हैन, अनि बार्बिक्यू गर्ने, घुम्ने, अनि यसो गर्ने भएकोले चिसो ठाउँ हुने ठाउँ हो। यहाँ सबै देखिहाल्नु भएको छ, बस्ने ठाउँ छ हैन। अनि त्यसपछि अब यो पार्किङको कुरा गर्नुहुन्छ नि, यो फ्री पार्किङ हो। तपाईँहरूले चाहिँ कुनै पनि पे गर्नु पर्दैन। जति पनि पार्किङ जति पनि अभाइलेबल छ यता तपाईँहरूले यो पार्किङ देखेर जुन बच्चाहरूले यस्तो मजाले खेलिरहेका छन् होइन। अब यस्तो हिउँको बेला चाहिँ बच्चाहरूले खेल्नलाई साह्रै मन गरेको हुन्छन् होइन। त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई न्युयोर्कदेखि कहाँ जाने भनेर चाहिँ सजिलो नजिक कहाँ छ त होइन भनेपछि तपाईँहरूले यता ल्याउन सक्नुहुन्छ यो ठाउँमा। अनि यहाँ एकदम जुन मेरो यतातिर हजुरले देख्नु भएको छ, यतातिर बाटो होइन, जुन यतातिर हजुरहरूले देख्नु भएको छ यो वाटर ड्याम भयो होइन। अनि यो जुन यो माथिको चाहिँ पुरै यो माथि जुन यो देखिराखेको छ, यो माथिको चाहिँ पुरै यहाँ ड्याम छ पानीको यसमा चाहिँ होइन। अनि जस्तै अब मैले तपाईँहरूलाई कार पार्किङकोदेखि लिएर होइन, कार पार्किङदेखि लिएर सबै चिजको चाहिँ यता अभाइलेबल छ। अनि रेस्टरुम जानु चाहिएमा रेस्टरुम यहाँ भयो होइन। अनि त्यसपछि अब यहाँ यस्तो ठाउँमा चाहिँ अब बच्चाहरूले खेल्ने ओर्ने होइन एकदम राम्रो छ। र जुन हजुरहरूले यता देखिरहनु भएको छ, यहाँ चाहिँ पार्क थियो। यहाँ हेर्नुहोस्, यो बसेर बार्बिक्यू गर्ने ठाउँहरू यो पार्क हो। त्यस कारणले अहिले जुन हिजो मजाले हिउँ परेर चाहिँ जुन यहाँ बच्चाहरूले खेलेको हजुरहरूले देखिरहनु भएको छ होइन। यसरी बच्चाहरूले चाहिँ आफूले चाहिँ पुरै फुल इन्जोय गर्नको लागि चाहिँ अब यहाँ गुड्किनीहरू, गुड्काउने चिजहरू, हिउँसँग खेल्नेहरू सब लिएर आउनुपर्छ होइन। यो चाहिँ फ्री हो, यसमा चाहिँ कुनै पे गर्नु पर्दैन। यो चाहिँ त्यसै गरी अनि यो माथि यो ड्यामको माथि चाहिँ हजुरहरूले सर यहाँ माथि यताबाट बाटो छ होइन, यताबाट जान सकिन्छ। अनि त्यसपछि बाटो यतातिर पनि छ, जुन यता मतिर यता देखेको यताबाट पनि बाटो छ त्यो माथि जाने। अनि यतातिर पनि बाटो छ जुन, अनि हजुरहरू त्यो ठाउँमा गएर एकदम मजाले माथिकोबाट यो जुन यो ड्याम र उसको माथिबाट चाहिँ हजुरहरूले पुरै फोटो भिडियो सबै खिच्नलाई सक्नुहुन्छ। त्यहाँबाट यो माथिको सबै देखिन्छ। अब हजुरहरूले माथि देखिरहनु भएको छ, मान्छेहरू हिँडिरहेछन् नि होइन, यहाँ हिँडिरहेका छन् मान्छेहरू। हजुरहरूलाई मैले सबै भिडियो देखाइरहेको छु। र भिडियो हेरिसकेपछि हजुरहरूले मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला, साइडमा बेल आइकन छ त्यसलाई क्लिक गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानलबाट चाहिँ जस्ताको तस्तै होइन हजुरहरूले चाहिँ छिटो जानकारी पाउनुहुन्छ म कुन ठाउँमा घुम्न गइरहेको छु होइन, न्युयोर्कको कुन कुन ठाउँमा घुम्ने ठाउँ छ भनेर मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई मैले देखाउँदैछु। र हेर्नुहोस् अब हिउँ कति खेल्ने त होइन, कति खेल्ने ल हेर्नुहोस् त होइन, मैले तपाईँहरूलाई देखाएको छु कति छ। मजाले हिउँको चाहिँ पुरा राम्रो इन्जोय गर्नुहोस् होला तपाईँहरूले, एकदम आनन्द लिनुहोस् र क्षणमा हिउँमा चाहिँ एकदम राम्रो गर्नुहोला होइन भन्न चाहन्छु। र मैले यस्तै यस्तै नयाँ नयाँ बाटो, आजको हिउँको कहाँ के कुन ठाउँमा हिउँ खेल्ने ठाउँ छ सबै तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। मजाले गर्नुहोस्, रमाइलो गर्नुहोस्। हेर्नुहोस् यहाँ हिउँ खेल्ने मान्छे नभएर हिउँ त्यसै छ। हेर खोइ तपाईँहरू आउनुहुन्न खेल्नलाई यस्तो ठाउँमा? आउनुहोस्, रमाउनुहोस्, आफ्नो बालबच्चाहरूलाई लिएर आउनुहोस्। मन पराउँछन् होइन, इन्जोय गर्न चाहन्छन् हिउँसँग, उहाँहरू बच्चाहरूलाई लिएर आउनुहोस् यस्तो ठाउँमा। म यसमा लोकेसन पनि राखिदिन्छु, त्यो लोकेसनमा गएर हजुरहरूले त्यो लोकेसनलाई फलो गरेर आउनुहोस्। यहाँ पार्किङ पनि सबै अभाइलेबल छ।
एक धेरै अब माथि हाल्नु हो। अहिले गाडी चलाउनु।
आज मैले तपाईँहरूलाई यस्तो हिउँ खेल्ने ठाउँमा चाहिँ लिएर आएको छु होइन। त्यसपछि तपाईँहरूले चाहिँ सरर यहाँ आउन सक्नुहुन्छ होइन। हिउँमा खेल्न यस्तो रमाउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। यो ठाउँ एकदम अति नै राम्रो छ हिउँ खेल्नको लागि, एकदम उपयुक्त, एकदम एकदम राम्रो ठाउँ छ होइन। र साइडमा सबैजना रमाइरहेका छन्। तपाईँहरूले पनि यस्तै रमाउन चाहनुहुन्छ भनेपछि हजुरहरू पनि आउनुहोस्। यतातिर जुन तपाईँहरूले देखिरहनु भएको छ, सबैजनाले इन्जोय गरिरहनु भएको छ, रमाइरहनु भएको छ। हजुरहरूले चाहिँ मेरो यो पछाडि पनि देखिसक्नुहुन्छ होइन। साह्रै रमाइलो गरेर इन्जोय गरिराखेका छन् अनि एकदम मजाले खेलिरहेका छन् होइन। हजुरहरूले पनि यस्तै ठाउँमा चाहिँ रमाउन चाहनुहुन्छ भने यो ड्याममा आएर चाहिँ तपाईँहरूले टक्क भिडियोहरू फोटोहरू बनाउन सक्नुहुन्छ मजासँगले। ट्रेकिङहरू चाहिँ यहाँबाट आउने होइन। यो बाटो चाहिँ यहाँ आएपछि चाहिँ फेरि इन्टरनेटले चाहिँ खासै काम गर्दैन है। अनि अब यहाँबाट चाहिँ हामीले चाहिँ टक्क राइट टर्न लिने। त्यसो हामीले यो डाँडैभरि पुरै हिउँै हिउँ छ। उताबाट आउँदा चाहिँ लेफ्ट टर्न लिएर यहाँ पस्ने। यस्तो छ बाटो चाहिँ एकदम राम्रो छ, पुरै सानो सानो बाटो भए पनि पुरै चाहिँ हिउँ खेल्ने। आज फेरि मैले तपाईँहरूलाई चाहिँ बाहिर चाहिँ घुमफिर भइसक्यो होइन। बाहिर घुमेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ चिलिजमा आएको छु है। आज फेरि आएको छु, तपाईँहरूलाई चाहिँ मैले देखाउनु गइरहेको छु होइन। चिसो चिसो मौसम हो, चिलिज रेस्टुरेन्ट चाहिँ सक्नुभयो होइन। ग्रिल बारमा चाहिँ आइरहेको छु म चिलिजको। हामी चाहिँ पुरै सर र चिलिजमा चाहिँ अब पुरै रमाउन पसिसकेको छौँ होइन। है ल ल्या ल। ल हजुर, यति धेरै खाना है, यति थोरै पैसा आउन चाहनुहुन्छ भने चिलिजमा चाहिँ तपाईँहरूलाई म एड्रेस पनि राखिदिन्छु। अब यति थोरै पैसामा यति धेरै खाना है। आहा, अब बहिनी हो पुरै इन्जोय गर नि त, के लजाएर बसिरहेको छ, के खानाको लागि किन ढिला गरिरहेको छ? खाऊ, दिल खोलेर खाऊ होइन, केही चिन्ता गर्नु पर्दैन बहिनी। दाइसँग आएको छ, चिन्ता नगरिकन आनन्दले खाऊ। खाना चाहिँ एकदम उ छ, साह्रै मिठो छ, जुस भयो। हजुरहरूलाई चाहिँ मैले पुरै स्नो देखाइरहेको छु। ल, बच्चाहरूले लास्टै रमाइलो गरेर हिउँमा चाहिँ इन्जोय गरिरहेका छन्। जुन अब यतातिर यो डाँडो यो माथि गएर पनि यो ड्याम छ, यहाँ त पुरै यो उतापट्टि पुरै ठुलो पानी नै पानी छ होइन। यो माथि पनि जान सकिन्छ, तर बाटो चाहिँ यहाँबाट जाने यताबाट पनि छ, अनि यो साइडबाट पनि जान सकिन्छ होइन, र यो साइडबाट पनि जान सकिन्छ। यो माथि चाहिँ पुरै पानी छ, पुरै ड्याम पुरै थुनिराखेको छ। अनि यो अलिअलि पानी झरिराखेको छ नि, हो यो चाहिँ यहाँबाट पानी आउँछ होइन। अहिले चाहिँ पानी बन्द गरेको छ पुरै। यता म पछाडि चाहिँ पुरै बच्चाहरूले चाहिँ हिउँसँग पुरै रमाएर खेलिराखेका छन्। अनि यतातिर जति पनि पार्किङ छ, हामीले चाहिँ उता उता रेस्ट रुम जान चाहियो भने रेस्ट रुमको व्यवस्था पनि छ यहाँ होइन। अब यतातिर सबैजना खेलेका छन् हिउँमा, एकदम रमाइलो छ। मैले चाहिँ आज यो ठाउँमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्पेसल किन आएको छ भन्दा चाहिँ अब हिउँ परेको छ, हिउँ खेल्न कहाँ जाने होइन भनेर एकदम चिन्तित हुनुहुन्छ भने चिन्ता केही लिनु पर्दैन। अब यो दीर्घ युट्युब च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ सरर गएर हेर्नुहोस् फुल भिडियो र कुन ठाउँमा हो भनेर मैले तपाईँहरूलाई मजाले एकदम देखाउँछु र मैले लोकेसन पनि राखिदिएको छु। यो ठाउँमा चाहिँ बालबच्चा हुनेले चाहिँ र साथसाथै हिउँमा चाहिँ खेल्न होइन रमाउन चाहनुहुन्छ भने यो ठाउँमा आएर मजाले हिउँमा खेल्नुहोस्, रमाउनुहोस्, आफ्नो बालबच्चाहरूलाई ल्याउनुहोस्। बालबच्चाहरूले चाहिँ यसरी रमाउन चाहन्छन् र तपाईँहरू आफै पनि रमाउन चाहनुहुन्छ भने आउनुहोस्। बच्चाहरूले हेर्नुहोस् कसरी लिएर आइराखेका छन् हिउँमा, मजाले कसरी खेलिरहेका छन्। यो भनेको चाहिँ फेरि कुनै जमारा उ गरेर आइस बनाएर राखेको हिउँ होइन। यसमा जति नै पछारिएर पनि केही चोट लाग्नेवाला छैन। हेर्नुहोस् यहाँ अब बच्चाहरूले यसरी लडीबडी खेलिरहेका छन्। यसमा खेलेर केही लडीबडी गरेर केही चोटपटक लाग्दैन। यो चाहिँ एउटा पार्क हो। यो पार्कमा चाहिँ अब जुन समरको बेला चाहिँ यसमा अब यहाँ यो ठाउँमा आउने होइन, अनि बार्बिक्यू गर्ने, घुम्ने, अनि यसो गर्मी भएकोले चिसो ठाउँ हुने ठाउँ हो। यहाँ सबै देखिहाल्नु भएको छ, बस्ने ठाउँ छ होइन। अनि त्यसपछि अब यो पार्किङको कुरा गर्नुहुन्छ भने यो फ्री पार्किङ हो। तपाईँहरूले चाहिँ कुनै पनि पे गर्नु पर्दैन। जति पनि पार्किङ जति पनि अभाइलेबल छ, यता तपाईँहरूले यो पार्किङ देखिरहनु भएको छ, जति पनि अभाइलेबल छ। यो त यो डाँडा छ, यो म पछाडिको डाँडा जुन तपाईँहरूले डाँडा देखिरहनु भएको छ, त्यो डाँडाबाट चाहिँ माथि यतातिर जुन यो देखेको छ नि, यो माथि यो जुन यो ड्याम, यो ड्याममा गएर पनि तपाईँहरूले फोटो लिन सक्नुहुन्छ, भिडियो लिन सक्नुहुन्छ। यो ड्याममा जाने बाटो चाहिँ चार, एउटा यताबाट पनि जान सकिन्छ र एउटा यो साइडबाट पनि जान सकिन्छ। तर त्यो ठाउँमा चाहिँ गाडी जाँदैन, हिँड्दै जानुपर्ने हुन्छ, बाटो छ हिँडेर जाने। र यदि तपाईँहरूलाई चाहिँ जस्तै अब रेस्टरुम लाग्यो, रेस्टरुम कहाँ जाने भन्यो भने चाहिँ रेस्टरुम यो घरमा छ होइन। यो घरमा यो चाहिँ रेस्टरुम घर हो, यसमा चाहिँ रेस्टरुम पनि अभाइलेबल छ यो पार्किङमा, के अरे यो पार्कमा। त्यसको साथसाथै अनि त्यसपछि यदि तपाईँहरूले चाहिँ अब यो माथि यो माथि गएर चाहिँ हेर्न चाहनुहुन्छ भनेपछि यो ठाउँमा माथि पनि गएर तपाईँहरूले पुरै उतापट्टि ठुलो ड्याम छ होइन, पानीको ठुलो पानी छ, त्यो ठाउँमा गएर तपाईँहरूले पानी पनि त्यो पानीको चाहिँ भिडियो फोटो त्यो ठाउँमा गएर लिन सक्नुहुन्छ। अनि जुन यहाँनिर चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ पानी अलि झरिरहेको छ झर्ना, यो ड्याम हो, त्यहाँबाट माथिको पानी त्यहाँ झर्ने खस्ने ठाउँ हो। तर अहिले चाहिँ त्यो यो पुरै बन्द गरेको छ होइन, अहिले चाहिँ कुनै पानी आएको अवस्था छैन। अनि त्यसको साथसाथै अनि यो पार्किङदेखि उता चाहिँ खोला छ होइन। तपाईँहरूलाई चाहिँ मैले यहाँ खोला पनि देखाउँछु। यहाँ सानो एउटा खोला बगिरहेको छ, त्यो खोलामा पनि तपाईँहरू रमाउन चाहनुहुन्छ भने त्यो ठाउँमा पनि रमाउन सकिन्छ अनि जान सकिन्छ, कुनै गाह्रो केही पनि छैन। अनि यस्तै छ होइन। अनि तपाईँहरू पनि अब यस्तै गरी हिउँ खेल्न चाहनुहुन्छ, उ गर्न चाहनुहुन्छ भने आउनु है। अब यो वर्षको हिउँ त सकभर यो लास्ट लास्टै होला, त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यसरी हिउँ खेलेर चाहिँ रमाउन चाहनुहुन्छ भने सट्टसँग आउनुहोस् होइन, टक्क पुरै हिउँ खेलाउन आउनुहोस्। र यतातिर हेर्नुहोस् रुखमाथि पनि हिउँ, यो रुखको पात हल्लाएपछि, यो रुखको हाँगा हल्लाएपछि हिउँ सरर झर्छ होइन। अब यता पनि रुखमाथि यहाँ हिउँ छ, हेर्नुहोस् यो रुखको हाँगा हल्लाएपछि सट्टसँग खेल्न चाहनुहुन्छ भने पनि सर आउनुहोला भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा चाहिँ मैले लोकेसन राखिदिन्छु, अनि हजुरहरूले चाहिँ यो लोकेसनलाई चाहिँ फलो गरेर यो ठाउँमा ट्याक्कै आउन सक्नुहुन्छ है। अनि आउनुहोला, रमाउनुहोला। अब यो हिउँ नपग्लेसम्म चाहिँ चट्टसँगले हिउँ सायद यति नै होला। अनि यतातिर चाहिँ खोला छ, मैले हजुरहरूलाई यहाँ पनि लास्टै ठुलो हिउँ छ होइन, हिउँको थुप्रो छ। त्यो चाहिँ यहाँ खोला छ, खोला देखिहाल्नुभयो। यो खोलाबाट चाहिँ यो जुन यो पुलबाट चाहिँ हामी सरर।